वर्ष मैले मजाले चुरोट खायो, यति खायो कि डाक्टर साहब होइन कि इमेजिन अब rest of my life I'm done with it कि।
Absolutely.
भनेपछि त्यो 15 वर्षमा मैले मेरो हेल्थमा पार्ने इम्प्याक्ट, इभन दो म वर्कआउट गर्थेँ, इभन दो म आफ्नो सकभर जे जे गर्नु छ गर्थेँ, but I love my cigarette के। भनेपछि त्यसले मेरो बडीमा, मेरो इम्युन सिस्टममा एक लेभलको इम्प्याक्ट चाहिँ पार्यो होला।
सम लेभल हुनसक्छ र अब त्यस हुँदैन भन्ने पनि छन्, हुन्छ भन्ने पनि छन्, तर ओभरअलमा हेऱ्यो भने how can तिम्रो कार्सिनोजेन, नोन कार्सिनोजेन भनेको क्यान्सर लगाउन सक्ने पदार्थ हो, कार्सिनोजेन भनेको त्यो हो। Nicotine is one of those. Nicotine भनेको तिम्रो चुरोटमा हुन्छ है, अहिले भेपमा पनि अहिले हाले हुन्छ है।
हो।
त्यो निकोटिन तिम्रो बडीमा हालेर त्यसमाथि कहाँ भन्दाखेरि लङ्स, जसले तिम्रो सास फेर्नलाई त्यो नभइकन हुँदैन, तिम्रो त्यहाँभित्र फालिरहेको छ भने तिमीले कुन हिसाबले भन्न सक्छौ कि त्यसले तिमीलाई इम्प्याक्ट गर्दैन भनेर के कतै न कतै भइ नै रहेछ। र अर्को कुरा तिम्रो सेल भनेको तिम्रो कोष, कोशिका, जसले अब नेपाली सेल भनेको कोष हो, कोष भनेको सेल हो है।
हो।
सेल भनेको हाम्रो बडी अब करोडौँ सेल भएर हाम्रो छाला बन्ने हो, बडी बन्ने हो होइन, अर्गन बन्ने हो होइन। तिम्रो सेललाई निकोटिनले हिर्काएपछि सेलभित्र जिन हुन्छ, डिएनए हुन्छ, त्यो डिएनएभित्र जिन हुन्छ। अब त्यो भित्र डिएनएमा पुगिसकेपछि डिएनए कतै न कतै छुँदैन भन्ने के ग्यारेन्टी छ? फेरि डिएनएमा अमिनो एसिड भन्ने हुन्छ, कतै न कतै त हिर्काउँदैन भन्ने के ग्यारेन्टी छ? छ। ओके, त्यसले गर्दाखेरि यो सिगरेट स्मोकिङले बडीलाई लङ टर्म इम्प्याक्ट गर्दैन भन्ने कुरा गलत हो। गर्छ, गर्छ, कुन लेभलमा गर्छ र कहिले रोकिन्छ भन्ने कुरा चाहिँ तिम्रो लाइफस्टाइलमा भर पर्छ र तिमीले कति छिटो रोक्छौ, रोकेपछि तिमीले के गर्छौ।
Vyas Media Network.